चाहिँ हाम्रो चाहिँ बाबुराम सरले चाहिँ भनिसक्नुभयो हामी चाहिँ किन आएका हौँ, शिवगङ्गामा के गर्दैछौँ अनि आज वडा नम्बर 12 मा चाहिँ के गर्न गइरहेका छौँ भनेर केही कुरा प्रकाश पारिसक्नुभयो। अब सबै त्यो केही कुरा चाहिँ हामीले बिहानै केही सुरु पनि गरिसकेका छौँ, धेरै मान्छे धेरैहरूलाई थाहा पनि भइसक्यो होइन। अब खास गरी यो आज चाहिँ हामी स्थानीय जलवायु अनुकूल योजना चाहिँ के हो सबभन्दा पहिला चाहिँ त्यो बुझ्नु पर्यो हामीले होइन। अब खास गरी पालिकाहरूले, नगरपालिका भनौँ, गाउँपालिका भनौँ अथवा महानगरपालिका भनौँ, आजभोलि अब सबै अधिकार, विकास गर्ने अधिकार, बजेट छुट्याउने अधिकार, सबै योजना निर्माण गर्ने अधिकार चाहिँ पालिका स्तरमा आइसकेको भएर अब यस्तो किसिमको अहिले चाहिँ अब जतासुकै तपाईँहरूले सुन्नुभयो होला, जलवायु परिवर्तन भइरहेछ होइन, क्लाइमेट चेन्ज होइन, अङ्ग्रेजीमा क्लाइमेट चेन्ज भन्छ।
फोन गर्नुभएको थियो ब्याङ्कमा? ए ल, म पछि मलाई फोन गर्नु, कार्यक्रम छ, सल्लाह गरौँला है। अझै भने पछि सल्लाह गरौँला, अहिले भनेको छैन।
आजभोलि अलिकति पनि केही फरक महसुस गर्नुभयो, यो केले भएको होला त भने क्लाइमेट चेन्ज भन्छन् मान्छेहरूले होइन।
ल ठिक छ, पछि कुरा गरौँ है।
अब त्यो हो होइन, त्यो चाहिँ अब एक हिसाबले चाहिँ त्यो वैज्ञानिक रूपमा चाहिँ सत्य हो कि गलत हो कि भन्ने त्यो अलिकति बुझाउने चाहिँ म ट्राई गर्छु होइन। जस्तो अब जलवायु परिवर्तन चाहिँ केलाई भन्छौँ त हामी? अब मौसम चाहिँ एउटा प्रत्येक दिन अथवा सिजन अनुसार चेन्ज हुने भयो होइन। जलवायु परिवर्तन चाहिँ कस्तो भन्छौँ भने हामी पहिला, धेरै पहिला, लगभग एटलिस्ट 30 वर्ष पहिलाको जलवायु कस्तो थियो, अहिलेको कस्तो थियो, कस्तो छ होइन। जस्तो 30 वर्ष पहिला हाम्रो, 30 वर्ष पहिलासम्म भनौँ अथवा 15-20 वर्ष पहिला चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ बर्खामा ठिक्क झरी पर्थ्यो, लामो समयसम्म बिस्तार बिस्तार अलिअलि पानी पर्थ्यो भनौँ होइन। तर अब विगत केही वर्षदेखि के भयो भने त्यहाँ चाहिँ पानी पर्छ तर एकनासको ठुलो ठुलो पानी परिदिन्छ एकदम होइन। अतिवृष्टि अनावृष्टि हुने किसिमका घटनाहरू चाहिँ बढ्न थाल्यो। पहिला चाहिँ कहिलेकाहीँ चाहिँ हुन्थे, तर त्यस्तो हुने प्रक्रिया चाहिँ अहिले केही विगत समयदेखि त्यस्तोहरू चाहिँ बढिरहेछ भन्नु पऱ्यो होइन। जस्तो अब यो तापक्रममा वृद्धि होइन, 30 वर्ष पहिला हेर्दाखेरि जस्तो अब हाम्रो चाहिँ आजभोलि धेरै मान्छेले के भन्नु, पहिला चाहिँ पुस, माघ, फागुन, मङ्सिर 3-4, 4-5 महिना जाडो हुन्थ्यो भन्थ्यो होइन, त्यो जाडो महिनामा। तर आजभोलि त त्यो मङ्सिरमा नि खासै जाडो हुँदैन, फागुनमा पनि जाडो हुँदैन, पुस माघमा मात्रै हो, तर भएको बेलामा धेरै हुन्छ भन्छन् कसैले, कसैले चाहिँ 2 महिना मात्रै हुन्छ, पहिला त 3-4 महिनासम्म जाडो भइरहन्थ्यो भन्ने धेरै पहिला होइन। त्यस्तो किसिमको परिवर्तन भनेको चाहिँ जलवायु परिवर्तन भन्छौँ। अनि त्यस्तो परिवर्तनले के भइरहेछ भने पहिला पो सामान्य किसिमको मन्द पानी पर्थ्यो र त्यसले न बाढी ल्याउँथ्यो होइन, अलिअलि पानी पर्थ्यो, त्यो बिस्तारै बगेर जान्थ्यो। अहिले चाहिँ के भइदिन्छ भने 1 घन्टा 2 घन्टा अथवा 4-5 घन्टामै यति ठुलो पानी परिदिन्छ कि त्यसले चाहिँ एक्कासी त्यो भेल ल्याएर ठुलो बाढी ल्याइदिन्छ होइन। त्यस्तै गरी अब त्यस्तो पानी परिरह्यो भने।